बधाई दिनुलाई रेडी हुनु होला हामीलाई।
नमस्ते आमा।
यहाँ हाल्नु, तपाईँलाई पनि हाल्नु।
ए मलाई कि तपाईँ आमाको चाहिँ सबै कपालहरू फुलेछ।
हेलो गुड मर्निङ साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोजना तामाङ युट्युब च्यानलमा। अनि म चाहिँ यो ढोका खोल्न सक्दैन बिहान नै, एउटा खोलेर छु, एउटा यसरी मैले भेटिँदैन, म चाहिँ होचो भएको कारणले। अनि आज चाहिँ आमा र बुवा आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ बिहानै उठेर नानीलाई र हामी सबैलाई खाजा बनाइसक्यौँ। अनि खानाको लागि तयारी गर्नुपर्ने हुन्छ, तरकारीहरू लिन जानुपर्ने हुन्छ। अब एकछिनमा आइपुग्नुहुन्छ नि त, त्यही भएर सबै रेडी पारेर राख्नुपर्ने हुन्छ। अनि उठ्नु भएको छैन मेरो बुढो र छोरी चाहिँ। यतापट्टि छ हाम्रो किचन। किचन चाहिँ अँध्यारो भइरहेछ। जौलो पकाएको मैले सिटी गइसकेछ नानीको लागि। अनि यो चाहिँ हिजोको तरकारी भयो। खाना सानो कुकर किन्नु परेछ छुट्टै नानीको लागि। यो खाना यहाँ राख्ने, फेरि त्यहाँ जौलो बनाउने, त्यस्तो गर्नुपर्छ कि एउटा कुकर भएपछि त। कोही पनि छैन हाम्रो यता फ्ल्याटमा त, खाली छ खाली, हामी मात्र हौ। उठेको छैन मेरो छोरी, हेर्नु न यहाँ मस्त अझै कसरी सुतिरहेछ। खुट्टा हेर्नु न तेस्रो पारेर सुतिन्छ हौ। यो पर्दा उता गरौँ भने डिस्टर्ब हुन्छ कि मेरो सानोलाई। सुङ स्युङ हेर्नु न त्यहाँ उसको खेलाउन झुन्डाको। बाहिर हेर्नु न, बाहिर यस्तो मौसम छ है। हाम्रो यतातिर चाहिँ आफ्नै घरहरू त होइन। उठ्नु भएछ तपाईँ त, उठ्नु उठ्नु त, घाम लागिसक्यो अघि नै,
कति बेला आउनुहुन्छ
कल गर्नु भइसक्यो अघि नै।
कति बेला?
अब एकछिनमा आइपुग्नुहुन्छ भन्नुभएको छ। तरकारीहरू लिन जानुपर्ने छ।
ए तरकारी होइन,
यो सबै रुम सफा गरेर राखेर अनि तरकारी लिन जानुपर्ने छ नि।
अब मासु चाहिँ, मासु के ल्याउने?
मासु त
चिकन बफ।
बफ बफ, म चाहिँ बफ खाँदिनँ, भए पनि बफ ल्याउनु पर्छ, किनभने चिकनको मात्र कति खानु त, काठमाडौँ ठाउँमा खाने भनेकै चिकन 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 होइन त। अनि फेरि बुवालाई मन पर्दैन चिकन खासै है, त्यही भएर बफ नै ल्याउँछु। अनि साथीहरू म चाहिँ के भन्न चाहन्छु भने यो भिडियोमा चाहिँ हजुरहरूले लाइक कमेन्ट चाहिँ धेरैभन्दा धेरै गर्नु पर्यो। कस्तो कमेन्ट भने चाहिँ हजुरहरूको सल्लाह सुझाव चाहियो हामीलाई।
अहिले भन्ने के बुवा र आमासँग सबैजनासँग आज चाहिँ हाम्रो एकदम ठुलो मिटिङ हुन्छ, त्यही भएर आउनुहुन्छ बुवा र आमा।
किन?
अहिले भन्नु चाहिँ ल ओके।
ल ल
मुनाले के के ल्यायो भन्छ। ए
देऊ है देऊ हामीलाई
उठी भयो। के गर्नु लाग्यो? होइन होइन, यता के गर्नु लाग्यो?
दाल,
दाल फ्राई गर्न लाग्यो। अनि के ल्यायो? के के ल्यायो?
मासु,
ओ my God, ल ठिक छ ठिक छ।
मासु छ, धनियाँ छ। लु त उनले त्यहाँ के के खेल्छ है।
ल यसलाई भने त यसलाई त म कुटिहाल्छु नि त, होइन? सानो सानो छोरू यता हेर्नु न। अब के के खेल्न जान्छ हेर्नु है। अब खरबुजा खान जान लाग्यो कि त्यो खाना चाहिँ नखेल्नु नि फेरि। ल ओके, अब आमा र बुवाहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ त्योभन्दा अगाडि चाहिँ एकदम सबै सामानहरू रेडी बनाउने छु। हजुर के चाहियो? कुन? फाइनली बुवाहरू चाहिँ आइपुग्नु भयो तल। ओहो कता आइपुग्नु भयो? कता आइपुग्नु भयो? आउनुभयो है।
नमस्ते।
ल यसो गर्छु।
Hello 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 hello, नमस्ते आमा। बिस्तारै बिस्तारै। ल नमस्ते, नमस्ते गर्नु सानो
ए अलिकति गरिसक्यो छोरीले, लासो गरिसक्यो।
हो, सानो नमस्ते गर्नु।
खोइ त्यसो भए ढोकिया गर्ने ढोकिया
गर्नु छोरी, फेरि पनि गर्नु लासो भन्न। लासो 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 ढोक्नु पनि पर्छ नि सानो यसरी निहुरेर।
खै
न्युरा ढोक्नुपर्छ त
ल नु गर्नु,
आफूलाई नु गर्नु ल।
आखिर नुगा पक्का काजी नुगा
नु गर्नु सानो।
जा जा सानो जा।
आहा,
दाइ चाहिँ आउनु भएन।
दाइले पुऱ्याउन आउनु भएको क्या हो? के कसले?
कहाँ यहाँसम्म ट्याक्सी ल्याइसक्यो यहाँ।
होइन सेम रहेछ क्या ट्याक्सी त, मैले त त्यो दाइको भनेको नि। ल ओके, म चाहिँ यता मासु बनाउँदैछु। आमा र बुवा आइपुग्नु भयो अरे, त्यही भएर भागेको। आमा यस्तो भयो है।
यहाँ खोज
फाइनली हाम्रो चाहिँ खाना पाकिसकेको छ।
छोरीको चम्चा मैले जन्मेको हस्पिटलमा किनेको चम्चा यो चाहिँ।
छोरीलाई पनि भनेर। ल अब खाना पस्क्यो यसमा, त्यहाँ हेर्नु न।
यो चाहिँ मेरो।
ओहो, खाना त भरि भएछ त है। चिसो, तपाईँलाई चिसो मनपर्छ? खाना हिजो रातिको।
दाल चाहिँ तपाईँले हानेन नत्र
ल खाना पस्क्यो न।
म तरकारी चिसो
ल खाना चाहिँ पस्किसक्यो है। मुनालाई चाहिँ मासु मन पर्दैन, अब तरकारी रे। ल यहाँ दिनु त।
दाल चाहिँ त्यो होइन माटो चाहिँ
म उठाउँछु उता कोठामा लिन्छ
काली
खबर
दाल पनि दाल छ।
दाल पनि
छोरी पनि आऊ, यहाँ आऊ, छोरी पनि आऊ।
आऊ त सानो, लु काली पनि आऊ।
तिमीलाई पनि म यसमा पस्काइदिएँ।
उसलाई पनि पस्नु न त।
ए ओइ
घिउ घिउ हाल्ने
चालिएको
घिउ त
हामीलाई दाल हाल्नुपर्छ कि पर्दैन?
के हुन्छ होला, के हुन्छ त, के पुग्छ।
ल खानु, ल
ल सुरु गरौँ।
सुरु गर्नु। ल लासो।
लासो लासो है
कहाँबाट कुन रे
कसलाई? उसलाई हो।
सुरु सानो आऊ।
ल खानु खानु, उसलाई त्यहाँ नदिनु।
उसलाई त यहाँ छोरीलाई यसमा
ओइ लड्छ।
खाना पनि थोरै पस्किदिने न छोरी, घिउ भात खाऊ, दालसँग खाऊ ल।
कति धेरै मासु हो।
उसलाई उति नै
यतो।
ल न ऊ घिउ पनि छ त्यहाँ, खाऊ
ल खानु ल खानु ल।
मेरो सानो मसँग बस्छ नि।
खाऊ छोरी पनि खाऊ।
ल आऊ ल सानो, आनीसँग आऊ ल, आनीसँग ल बस ल बस बस आनीसँग।
यो न
ए
खानु है, खानु ल, ल खानु ल।
ल खाऊ, तिमी खानु, सँगै खानु।
सँगै खाने।
ल ल ल ल ल
न चिची आउनु नगर त, चिची न
ल कस्तो भयो खानेकुरा?
लु हाम नगर न।
आऊ मेरो सानो, मेरो सानो, मेरो सानो,
पानीको बोतल चाहिँ यसमा बिचमा राखेको भए हुन्थ्यो।
आहा मोटाउनुपर्छ। आऊ।
खाना खाऊ है सानो।
जाऊ।
हाम्रो फ्यामिलीमा चाहिँ सबैले बफै मनपर्छ होइन कि चिकन? कुखुराको मनपर्छ कि भैँसीको? के भनेको म त बुझेन त।
सानो आऊ न। ए आमा आमा आनी जस्तो।
हामी चाहिँ खाना साना खाइसक्यो। बस्न देऊ न त, अनि बस्न देऊ न। अनि यता ब्रसले गर्दा हुन्छ होला नि त। सानो मामको त के गर्न लाग्यो हेर्नु। अनि यो कुन हो? कालो नै हो आमा? कस्तो घिउ जस्तो हो यो त। के भयो खोइ? आमै आमाको त कपाल पाकेछ त। भन भने नहुने, अस्ति पनि मैले के पाकेको कि के भनेको भनेर के भन्छ अरे? कपाल फुलेको फुलेको।
फुलेको यस्तो बाँधिनु, यसले लाउनु मिल्छ
अनि छोरे यहाँ छोरीले पनि लगाइदिउँ कि क्या हो? के गर्नु पर्दैन, खोल्नु पर्ने रे हो, खोल्नु परेन,
हातले खोल्नुहुन्छ।
फालेको त हुँदैन त। अनि हातले नै हुन्छ। ओइ सानो बना हुन्छ यसले। मेन त ब्रसले गर्नुपर्ने हो त।
अनि छैन त, दुईटा मात्र छ नयाँ नयाँ युज भएको ब्रस। ओ छोरीलाई देखाउनु।
सानो यता हेर्नु। ल लाउनु। पाकेको पाकेकोमा कि कहाँ लाउने? ए पाकेको चाहिँ रे।
पाकेको पाकेकोमा त फुलेको फुलेकोमा।
आमाको चाहिँ सबै कपालहरू फुलेछ, त्यही भएर। यो चाहिँ कति टाइम यहाँ त घामै लाग्दैन फेरि।
घाम त अब ताप्न जानुपर्ने तल उसमा गेटमा कौसीमा जाउँ भने त हुन्न क्यारे कौसीमा त।
पुग्छ त त्यतिले।
यो फुलेको ठाउँमा मात्र लाउन त पुग्नु पर्ने।
सानो कहाँ जाने? हाँ कहाँ जाने हो? भित्र जाने?
आइलाई हिँड्न आइलाई
अनि आमा चाहिँ नुहाउनु भएको छ। अब यहाँ चाहिँ घाम ताप्दै हुनुहुन्छ आमा। घाम नै पर्यो, डेन्जर आउँछ त अनि घाम यहाँ, त्यही भएर। यहाँ हेर्नु सानो आऊ न, यो त के के गर्दैछ मान्छेहरू? ओहो के हो? मुना पनि नुहाइसकेको छ, ऊ चाहिँ नुहाएको छैन। मुना नुहायो?
अँ
अरे खोइ त तिमीलाई के ल्यायो भनेको तिमी?
के ल्याऊ बोतल चाहिँ खोइ त अनि।
ए यता आमालाई गर्मी भयो अरे। जानु जानु सानो, नगर्ने रे के नलाउने रे। ल आऊ सानो।
अब हामी चाहिँ यहाँ हाम्रो स्पेस सफा गर्न आँटेको, झाडु पुछा लाउन आँटेको। मेरो बुबुले चाहिँ झाडु पुछा लाउनुहुन्छ अरे भन्नुभयो। यहाँ चाहिँ यसलाई झाडु पुछा लाउनु पर्ने थियो फर्स्टमा, फोहोरीलाई। अब उसले त्यो देख्नुहुन्न, अब त्यो पनि उसले पनि गर्नु खोज्छ। जाऊ छोरी जाऊ, भित्र जाऊ त आइनीसँग। मान्छ।
साथीहरू, ए सानो पारम सानो पारम सानो पारम। अब चाहिँ आमाहरू चाहिँ जाँदै हुनुहुन्छ यता।
आफ्नो आइसक्यो है।
बुवा कता भाग्नुभयो? बुवा त स्याट हुनुहुन्छ, किन हो? के के कुरामा रिसाउनु भयो बुवा त? हेत्तेरिका साँच्चै रिसाउनु भयो बुवा त, के भनौँ। सानो आउनु, सानो आउनु त यता। मुना ओइ कहाँ चढ्यो? ए ओइ लड्छ त्यो पालबाट। खोइ अब भित्र गीत बजिरहेछ। खोइ त आमा, खोइ त। ल आमा राम्रोसँग जानु। अनि हामी त अनि यहाँ भोलि त फोहोर आउँछ त अनि जति बेला पनि उता चाबेलमा मात्र गएर के गर्नु अब। यहाँ हेर्नु भोलि मङ्गलबार, मङ्गलबारको दिन फोहोर आउँछ, फोहोरको हावा त्यस्तो छ, डुङडुङ्गी गनाइरहेको छ। कसरी जानु त? अब यता
आमा र बुवा चाहिँ भोलि घर फर्किनु हुने रे। सो त्यसैले हामी चाबेल आउनु नै परे, नत्र भने आमा र बुवा रिसाउनु हुन्थ्यो हामी नगएको भए। सो आज चाहिँ यहाँ यता गाल्चामा आएको छु खाना डिनर गर्नको लागि।
खै दिनु क्या?
यहाँ हाल्नु, तपाईँलाई पनि हाल्नु।
ए मलाई कि तपाईँलाई रे?
मलाई कि तपाईँ
कसको त यो? मेरो त उहाँ हो, यो मेरो त यो हो मेरो।
ल
मेरोमा
छ्याङ हाल्ने। ओ नखाउ न, एकचोटि पख ल, पख ल, म टिकटकलाई भिडियो, यो भिडियो एउटालाई बनाउँछु।
अब
खोइ न आमा, थाहा पखै मुना, पखै, त्यस गर्ने ल।
कान्छ
ए हुन्छ तिम्रो त।
म चाहिँ भिडियोको लागि ट्राई गर्छु छ्याङ।
कति लाउनु?
ल एउटा भिडियोको लागि ल।
टिकटक भिडियोको लागि तिनैजना।
सो साथीहरू, आमा र बुवा चाहिँ फर्किनु भइसक्यो। अनि हाम्रो चाहिँ विशेष गरी के थियो भने अब एउटा जबले मात्र भएन, अब केही बिजनेस गर्नु पर्यो भन्ने सोचले हामी चाहिँ फ्यामिली सल्लाह गर्यो। आज चाहिँ आमा र बुवा विशेष गरी त्यही कामको लागि आउनु भएको थियो। अनि आमा र बुवाको पनि सल्लाह चाहियो नि त, सो त्यसैले। अनि यता छ मेरो छोरीको, खोइ मेरो छोरीको ब्रस देखाउनु त, खोइ खोइ सानो ब्रस देखाउनु, खोइ
देखाउनु त सानो ब्रस देखाउनु त न, देखाउनु बाबालाई देखाउनु।
खै यता देखाउनु। आमा, मैले चाहिँ हिजो किनिदिएको छोरीलाई यस्तो ब्रस, ऊ फाल्थ्यो त, ठ्याक्क मान्छे जस्तै छ ब्रस पनि होइन। तर बच्चाहरू उसको दुईटा मात्र दाँत छ, चारवटा मात्र दाँत छ। अब माझ्न हुन्छ कि हुँदैन कमेन्ट गर्नु है तपाईँहरूलाई यदि थाहा छ भने चाहिँ। उसको दाँत चारवटा, अगाडिको दुई दुईवटा मात्र छ, यसले माझ्न मिल्छ कि मिल्दैन प्लिज सबैजनाले कमेन्ट गर्नु होला। अनि मुना के भन्छ, पहिला बुबु खाऊ अनि भनौँ।
अनि अब स्पेसल्ली भिडियो चाहिँ भोलि आउनेछ हजुरहरूको लागि, किनभने अब हामीलाई कङ्ग्रेचुलेसन दिनको लागि रेडी बस्नु होला हजुरहरू सबैजना, किनभने अब हामीले नयाँ बिजनेस सुरु गर्नेवाला छु छिटोभन्दा छिटो। हजुरहरूलाई पनि देखाउने छु होइन, सरप्राइज हुनेछ त्यो बेला चाहिँ हजुरहरू के भन्छ अचम्म पर्नुहुन्छ क्या।
यता यता भोलिको भिडियोमा तपाईँहरू अचम्म हुनेवाला छ। सो भोलिको भिडियो स्पेसल माथि स्पेसल, स्पेसल माथि स्पेसल।
अझै
आमा मनै खुसी भइरहेछ, अनि के गर्नु त।
हेर्नु न त्यहाँ सानो समेत। ल
ओके, तपाईँहरूको माया साथ सपोर्ट एकदम thank you so much भन्न चाहन्छु म चाहिँ।
म पनि thank you so much नै भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो, तर लाइक कमेन्ट गर्न चाहिँ नछोड्नु होला है त साथीहरू। लाइक कमेन्ट चाहिँ फुल्ली लाइक कमेन्ट गर्नु होला। हजुरहरूको माया साथ सपोर्टले नै आज हामी यहाँसम्म छौँ भने अझै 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 माया साथ सपोर्ट गर्दै गर्नु होला माथि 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 न्यू बिजनेसको लागि पनि है त।
प्रगति उन्नति
मैले अहिलेदेखि नै भनिरहेको छु हजुरहरूलाई। अब के भन्छ के अरे मैले बिर्स्यो, धन्यवाद दिनुलाई
के भन्छ?
बधाई दिनुलाई रेडी हुनु होला हामीलाई, के को लागि भनेर चाहिँ हजुरहरूलाई म छिट्टै देखाउने छु। Thank you सबैजनालाई, thank you so much भन्दै छुट्टिन चाहन्छु। बाई।